सम्पूर्ण दर्शक महानुभावहरूलाई नलेज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला, सहकारी सम्बन्धी भिडियो रहेको छ यो। अब यो सहकारी संस्था अन्तर्गत सहकारी संस्थामा चाहिँ यो गोशवारा भाउचर, हामीले चाहिँ गोशवारा भाउचरको भाउचर चाहिँ अब यसमा चाहिँ मैले कसरी बनाउने भनेर चाहिँ योभन्दा अगाडिको मेरो चाहिँ एउटा चाहिँ यो कोअपरेटिभ इन्फर्मेसन म्यानेजमेन्ट च्यानल छ, त्यसमा लगभग 1.5 घन्टाको भिडियोमा सहकारीको सम्पूर्ण प्रकृतिको भाउचर कसरी बनाउने भनेर त्यो खालको भिडियो पनि रहेको छ। यो अर्को च्यानलमा चाहिँ नलेज इन्फर्मेसनमा तपाईँले आज चाहिँ गोशवारा भाैचरको परिचय भने यसको परिचय के हो अनि यसमा के के कुराहरू समावेश हुन्छ र त्यसमा चाहिँ के के कुराहरू समावेश हुन्छ भनेर डिटेलमा तपाईँलाई जानकारी दिन्छु। साथै अर्को मैले चाहिँ पछि अर्को चाहिँ सहकारी सम्बन्धीको भिडियोमा चाहिँ गोसो यो च्यानलमा पनि सहकारीको गोशवारा भाउचर कसरी बनाउने भनेर 1-1.5 घन्टा 2 घन्टाको मैले चाहिँ भिडियो बनाउँछु। आज विशेषतः चाहिँ यो गोशवारा भाउचरको परिचय के हो त, गोशवारा भाउचर भनेको के हो भनेर तपाईँलाई मैले आज डिटेलमा जानकारी दिन गइरहेको छु। म यहाँ सुरु गर्छु। अब यसमा कस्तो छ भन्दाखेरि हामीले चाहिँ यो विषय प्रवेशमा हामीले चाहिँ व्यवसायमा आर्थिक कारोबार हुन साथ बिल भरपाई होइन, अनि रसिद, आदेश, निर्णय, तमसुक, सम्झौता पत्र इत्यादि यो सबुत प्रमाण तयार हुन्छ। अनि त्यसको चाहिँ आधारमा कुन पक्ष डेबिट भयो र कुन पक्ष क्रेडिट भयो भन्ने यकिन गरी तयार गरिने पहिलो अभिलेख भनेको नै गोशवारा भाउचर हो हैन। मैले भनिसकेँ। अब तपाईँको सङ्घ संस्थामा जुन प्रकारको बिल भरपाई आर्थिक कारोबार पनि हुन्छ, बिल भरपाईहरू, रसिदहरू, तमसुकहरू, सम्झौता पत्रहरू हुन्छ, त्यो एउटा प्रमाण हुन्छ। त्यसको आधारमा चाहिँ त्यो एउटा डेबिट क्रेडिट भन्ने कुरा हुन्छ होइन। दायित्व र सम्पत्तिमा के के प्रभाव पर्यो अनि डेबिट र क्रेडिटको असर के भयो भन्ने कुराको अभिलेख नै हो, त्यो भनेको नै गोशवारा भाउचर हो। अनि गोशवारा भाउचरको आधारमा अन्य खाताहरू पनि हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। गोशवारा भाउचरको आधारमा अन्य खाताहरू पनि हामीले चाहिँ बनाइन्छ हैन। गोशवाराको भाउचरको आधारमा चाहिँ हामीले अन्य खाताहरू बनाइन्छ। अब यो के छ भन्दा गोशवारा भाउचर तयार गर्नुको उद्देश्य के होला भनेर हामीले चर्चा गर्दा चाहिँ अब एकमा चाहिँ के छ भन्दाखेरि कारोबारको लेखा छुट्न नदिन। जस्तै तपाईँले कारोबार गर्नुभयो भने यो बनाइसकेपछि कारोबारहरूको लेखा छुट्दैन हैन, छुट्दैन, कारोबारको लेखा छुट्दैन। अनि दोस्रोमा सम्बन्धित मुख्य तथा सहायक खातामा प्रविष्ट गर्न सक्छ। यदि चाहिँ तपाईँले चाहिँ यो भाउचर बनाउनु भयो भने के हुन्छ भन्दाखेरि तपाईँले जस्तै चार खातामा जस्तै सम्पत्ति खातामा, दायित्व खातामा, आम्दानी खातामा, खर्च खातामा, सायद सहायक खाताहरू जस्तै तपाईँको चाहिँ लोनको खाता होला होइन, हाम्रो ऋणको खाता 110 को खाता होला, बचतको खाता 30 को खाता होला होइन, सेयरको खाता 10 को खाता होला, 20 को खाता कोषको खाता होला, 90 को खाता ब्याङ्कको खाता होला होइन, 80 को खाता नगदको खाता होला होइन। यसरी एवं प्रकारले चाहिँ तपाईँले चाहिँ यसलाई प्रविष्ट गर्न मिल्छ। त्यो यसले चाहिँ तपाईँलाई सरल सहज बनाउँछ। तिनमा चाहिँ उल्लेखित संक्षिप्त विवरणबाट कारोबारको प्रकृति स्पष्ट रूपमा बुझ्न र सरल पार्न सकिन्छ। जस्तै तपाईँले चाहिँ भाउचर बनाउनु भयो भने त्यो चाहिँ कारोबारको स्पष्ट संक्षिप्त विवरण आउँछ। भाउचर बनाइसकेपछि त्यहाँ चाहिँ कारोबारको संक्षिप्त विवरण आउँछ र त्यो तयार त्यसलाई बुझ्न पनि, त्यो भाउचरलाई बुझ्न पनि सजिलो हुन्छ, संक्षिप्त कारोबार हुन्छ। जस्तै धेरै पनि तपाईँसँग धेरै बिल भरपाई छ भने त्यसको कारोबारको संक्षिप्त विवरण आउँछ नि भाउचरमा, त्यस्तै नै हो। तपाईँसँग अब जस्तै एउटा भाउचर बनाउँदा 100वटा भाउचर छ भने पनि त्यसको डेबिट र क्रेडिट असर हुन्छ, तर ठुलो कारोबार संक्षिप्त कारोबार आउँछ। तपाईँले धेरै नै ठुलो कारोबार एक दिनमा गरे पनि तर त्यो चाहिँ भाउचरमा संक्षिप्त कारोबार हुन्छ। अनि चारमा चाहिँ प्रत्येक कारोबारको कुनै पक्ष डेबिट क्रेडिट के के हुने भनी गोशवारा भाउचरबाटै छुट्याउने हुँदा प्रविष्टमा सामान्यतया गल्ती हुन नदिने। जस्तो कस्तो हुन्छ भन्दाखेरि अब भाउचर बनाउँदा प्रायः जसो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुन जस्तै डेबिट र क्रेडिट भन्ने कुरा पनि मोटामोटी थाहा भइसकेको हुन्छ र अनि तपाईँको डेबिट र क्रेडिट थाहा भइसकेको हुन्छ, अनि त्यसका कोडिङहरू पनि थाहा भइसकेको हुनाले भाउचर बनाउँदा चाहिँ त्यो छुट्टा छुट्टै गर्दा डेबिट र क्रेडिटको कारोबार गर्दा त्यहाँ चाहिँ छुट्याउँदा प्रविष्टहरू चाहिँ अब त्यो जुन प्रविष्ट गर्दा चाहिँ त्यहाँ चाहिँ सामान्यतया गल्ती चाहिँ हुन दिन्न त्यसले हैन डेबिट क्रेडिट हुन्छ, त्यसले चाहिँ डेबिट क्रेडिट हुने बेलामा गोशवारा भाउचर बनाउँदा त्यहाँ चाहिँ छुटपुट चाहिँ हुँदैन, सामान्यतया चाहिँ गल्ती हुँदैन चारमा। अब पाँचमा चाहिँ खाताहरूमा पार्ने प्रभावको प्रमाण सङ्कलन गर्न, जस्तै बिल भरपाई इत्यादि। जस्तै तपाईँहरूले चाहिँ यदि अब खातामा के त्यसको खाताहरूमा सम्पत्ति खातामा, खर्च खातामा, आम्दानी खातामा, दायित्व खातामा चाहिँ के के हो त्यो चाहिँ बिल भरपाईले गर्दा त्यसको प्रमाणहरू पनि छ, त्यसले प्रभाव पारेको हुन्छ, त्यही अनुसार चाहिँ तपाईँहरूले प्रविष्टि गर्नुहुन्छ। अनि छमा चाहिँ सिलसिलेबद्ध नम्बर, मिति, रकम, अङ्क अक्षरमा उल्लेख गरी आधिकारिक व्यक्तिबाट चाहिँ प्रमाणित गराइने हुँदा प्रमाणको रूपमा पेश गर्ने काममा वैधानिकता प्रमाण हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा यसमा चाहिँ भोचर नम्बर सिलसिलाबार हुन्छ। अब यसमा चाहिँ कस्तो छ त नेपालको कन्टेन्टमा चाहिँ अब धेरै जसो कस्तो हुन्छ भन्दाखेरि ब्याङ्क वित्तीय संस्थामा पनि भोचर नम्बर 1बाट सुरु हुन्छ। 1बाट सुरु भएर ब्याङ्क वित्तीय संस्थाहरूमा आर्थिक वर्ष हामीले चाहिँ साउन 1 गतेबाट असार मसान्त, साउन 1 गतेबाट असार मसान्तलाई हामीले आर्थिक वर्ष भन्छौँ होइन। त्यो आर्थिक वर्षमा पनि भोचर नम्बर 1बाट सुरु हुन्छ। 1बाट सुरु भएर भोचर नम्बरिङ 1, जस्तै 1 गते 1 भयो भने 2 गते 2 हुन्छ, यदि बिदा छ भने 3 गते 2 हुन्छ। त्यसरी चाहिँ गरेको हुन्छ। जस्तै तपाईँ सिलसिलेबार पनि हुने भयो नम्बर, अनि त्यसमा मिति पनि हुन्छ, कुन मितिको अनि कति रकम भन्ने कुरा पनि हुन्छ, अङ्क र अक्षरमा पनि लेखिन्छ होइन। अनि सम्बन्धित आधिकारिक व्यक्तिबाट चाहिँ प्रमाणित त्यो गराउने पनि गराइन्छ होइन। त्यसरी गराउने हुँदा यो प्रमाणको रूपमा पेश गर्न पनि वैधानिकता हुन्छ होइन, त्यस्तो हुन्छ। अब ब्याङ्क वित्तीय संस्थामा पनि तपाईँको चाहिँ सिओहरूले गर्ने होइन, अनि तपाईँको हुन्छ म्यानेजरहरूले गर्ने, अब सहकारीको क्षेत्र अरू अरूमा पनि एकाउन्टेन्टहरूले गर्ने, अब तपाईँको सहकारी संस्थामा पनि कोषाध्यक्षहरूले गर्ने, म्यानेजरले गर्ने, कार्यकारीले गर्ने, अनि अध्यक्षले गर्ने, त्यो खालको एउटा चाहिँ सिस्टम अनुसारै हुन्छ। अब यसमा चाहिँ साथमा कारोबार र रकममा कुनै अस्पष्टता, शङ्का, दुविधा पछिल्ला बहीमा देखिने गएमा स्पष्ट पार्ने भन्छ। जस्तो कारोबारहरू कहिले कसो चाहिँ स्पष्ट भएन भने त्यसमा चाहिँ स्पष्ट जानकारी पनि त्यो डाटामा चाहिँ स्पष्ट देखिन्छ होइन, स्पष्ट हुन्छ, भौचरमा स्पष्ट हुन्छ भनेर हुन्छ। कारोबारहरू स्पष्ट, कारोबारको रकम र अनि कारोबारको रकम र कारोबारको सम्बन्धमा स्पष्ट अस्पष्ट भए त्यो चाहिँ त्यसले चाहिँ त्यो भौचरले चाहिँ यसले चाहिँ गोशवारा भाउचरले स्पष्ट पारिदिन्छ यदि अस्पष्ट भए पनि। अब यसमा चाहिँ कस्तो छ भन्दा गोशवारा भाउचर तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो त भन्दा एकमा चाहिँ सबुत प्रमाण होइन, तस्तै सबुत प्रमाण भन्ने हुन्छ। अनि यसमा चाहिँ के छ भन्दा एक कमा चाहिँ कारोबारको औचित्यता, अनि खमा कारोबारको निश्चितता। कारोबारको औचित्यता के हो, कारोबार कस्तो खालको औचित्यता भयो, कारोबारको निश्चित कति कस्तो खालको निश्चितता भयो होइन, कारोबारको मिति, बिल, रसिद सङ्ख्याहरूको इत्यादिको कुरा, रकमको सामञ्जस्यता कुराहरू, अनि तपाईँको चाहिँ भुक्तानीको शर्त, नगद उधारो के हो होइन, अनि हस्ताक्षर मिति भनेर पनि त्यो कुराहरू चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि यसमा चाहिँ यो भौचर नम्बर होइन, भौचर मिति, कारोबारको विवरण पहिलो फर्स्टमा चाहिँ यहाँ तपाईँले यहाँ मैले भन्दा चाहिँ यहाँ यता तलपट्टि अनि भौचर नम्बर, भौचर मिति हुन पर्यो। भौचर नम्बर चाहिँ मैले अघि नै भने। अब सामान्य नेपालमा कस्तो छ भन्दाखेरि आर्थिक वर्ष साउन 1 गतेदेखि असार मसान्तलाई आर्थिक वर्ष हुन्छ। अब साउन 1 गते 1 नम्बर भौचरबाट गएर सिलसिलाबद्ध हुन्छ। 1 गते 1 भयो भने 2 गते चाहिँ 2 हुन्छ, 3 गते 3 हुन्छ, यदि बिदा छैन भने 4 गते 3 हुन्छ। त्यसरी गर्न मिल्छ। भौचर मितिलाई ख्याल गर्नु पर्यो। विवरण के खालको कारोबारको विवरण हो हैन, फारम नम्बरहरू, रकमहरू, कारोबार छोटकरीमा लेख्ने, त्यसको न्यारेसन के छ त विवरण भनेर हामीले चाहिँ त्यो लेख्न पर्ने पनि हुन्छ। अनि आफ्नो चाहिँ यहाँ चाहिँ हस्ताक्षर पनि गर्नुपर्ने हुन्छ। अनि यतापट्टि चाहिँ तपाईँलाई हामीले चाहिँ फर्म्याटमा चाहिँ कस्तो हुन्छ भने यही हो। यसको सामान्यतया ब्याङ्क वित्तीय संस्थाहरूमा भौचरहरू यस्तो प्रकृतिको बनाइन्छ। सरकारी कार्यालयमा पनि सामान्यतया यही हो, सी नम्बर भनेर सिट नम्बर के छ भनेर हुन्छ। अनि यहाँ विवरण के हो त, यहाँ चाहिँ डेबिट असर, डेबिटमा के भयो क्रेडिटमा के भयो भन्ने हुन्छ। डेबिट क्रेडिट, फारम नम्बरको कुरा, अनि डेबिटमा रकम क्रेडिट। अब भौचर बनाउँदा जहिले पनि डेबिट क्रेडिट बराबरै हुन्छ होइन। यहाँ चाहिँ तपाईँको 100 भयो भने कारोबारमा 100, यहाँ 100 भयो भने यहाँ पनि 100 हुन्छ होइन। डेबिट क्रेडिट जहिले पनि बराबर हुन्छ, यहाँ जम्मा जम्मा हुन्छ। अनि यही रकमलाई चाहिँ हामीले यहाँ चाहिँ के हो कारोबार चाहिँ कति, जस्तै एक एक सयको कारोबार भयो भने 100 रुपियाँ भन्ने। अनि यहाँ चाहिँ विवरणमा चाहिँ यहाँ के हो त, डेबिट कुनै सदस्यको सेयर आयो भने यहाँ नगद रकम, नगद सेयरबाट आयो नगद रकम 100 हुन्छ डेबिटमा, क्रेडिटमा चाहिँ सेयरबाट आएकोलाई क्रेडिटमा 100 हुन्छ। अनि यहाँ चाहिँ जम्मा चाहिँ यहाँ के हुन्छ तपाईँको एक एक सय हुने भयो, अनि अक्षय रुपियाँ 100 हुन्छ। अनि यहाँ चाहिँ यहाँ न्यारेसनमा तपाईँले चाहिँ फल्ना रामबाट चाहिँ सेयर रकम बापत यति 100 सेयर रकम प्राप्त भन्न सक्नुहुन्छ। अनि बिल रसिद नम्बर भनेर पनि राख्न मिल्छ, प्राप्त रकम कति लिने हो, बुझी लिनेको सिग्नेचर गर्ने, पेस गर्नेको सिग्नेचर, सदर गर्ने, चेक गर्ने, चेक नम्बर, कहिले कसो चाहिँ चेकबाट भुक्तानी गरेको हुन्छ चेक नम्बर भनेर आउँछ। यसमा चाहिँ कहिले कसो चाहिँ तपाईँले मान्नुहोस् कुनै कम्पनीलाई पैसा दिनुभएको छ भने चेक काटेर दिनुहुन्छ भने जस्तै भुक्तानी दिनुपर्ने हिसाबमा 60 भुक्तानी दिनुपर्ने भएर अटो भनेर यहाँ चाहिँ 60 हुन्छ होइन, डेबिटमा 60 हुन्छ होइन। डेबिट चाहिँ हामीले चाहिँ भुक्तानी दिनुपर्ने भनेर हामीले चाहिँ डेबिट हुन्छ। अनि त्यो तपाईँले ब्याङ्कबाट दिनुभयो भने क्रेडिट ब्याङ्क भनेर चेक नम्बर यहाँ आउन सक्छ होइन, चेक रकम आउन सक्छ। अनि सदर गर्नेमा यसमा चाहिँ बुझिलिने कसले चाहिँ यहाँ पेस गर्ने, म्यानेजरले पेस गर्ने, अध्यक्ष कोषाध्यक्षले सदर गर्ने, सिओले सदर गर्ने हुन्छ। यो चाहिँ खास भौचरको प्रकृति त्यस्तो खालको हुन्छ। अब एकाउन्टेन्टले चाहिँ तयार गर्ने, अध्यक्षले प्राध्यापकले पनि हस्ताक्षर गर्ने चलन हुन्छ। अब ब्याङ्क वित्तीय संस्थामा सिओले सिग्नेचर गर्ने पनि हुन्छ, म्यानेजरले पनि अथोरिटी ब्रान्चको सिग्नेचर गर्ने पनि हुन्छ। तर चाहिँ अब यहाँ चाहिँ अरू ब्याङ्क वित्तीय सहकारीहरूमा पनि कोषाध्यक्षहरू अध्यक्षले चाहिँ यसमा चाहिँ सदर गर्ने चलन हुन्छ अनि गर्ने कामै हुन्छ। अनि व्यवस्थापकले चाहिँ यो पेस गर्ने व्यवस्थापकले, अनि यो तयार गर्ने अब एकजना सहायक लेभलको कर्मचारी एकाउन्टेन्टले तयार गर्छ, त्यस्तो खालको हुन्छ। अब यसरी चाहिँ तयार गरिन्छ। यो फर्म्याट हो, यहाँ मिति हुन्छ, अनि यहाँ भौचर नम्बर पनि यहाँ माथि, यहाँ मैले तपाईँलाई थोरै देखाउँछु, यहाँ चाहिँ यसरी यो यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो नमुना यसमा चाहिँ अब सहकारी संस्थाको नाम हुनसक्छ होइन, कुनै कम्पनीको नाम हुनसक्छ होइन। अनि गोशवारा भाउचर यो फर्म्याट हो। भौचर नम्बर मैले अघि नै भने होइन, सङ्घ संस्थाको नाम। अनि यहाँ चाहिँ कारोबारको सी नम्बर भन्छ, विवरण भन्छ, मैले अघि नै भने डेबिट फारम, अनि मिति, भौचर नम्बर यसरी जान्छ। यो फर्म्याट हुन्छ। यही फर्म्याटमा कति सङ्घ संस्थाले छापेर पनि रेडी बनाएर भौचर पनि गराएका हुन्छन्। कुनै सङ्घ संस्थाले अब सफ्टवेयरबाट पनि त्यो सिस्टम यही खालको सेट गर्न मिल्छ, त्यही अनुसार आउँछ। यसरी चाहिँ भौचर हुन्छ सिस्टममा पनि। अथवा यदि सिस्टम यदि सहकारी संस्था कुनै ब्याङ्क वित्तीय सिस्टम राख्नु भएको छ भने उहाँहरूले यही खालको फर्म्याट खालको छाप्नुहुन्छ र यही तरिकाले भौचर बनाउनुहुन्छ। यसरी चाहिँ भौचर बनाउनुहुन्छ। यसको भौचरको नमुना पनि यो खालको हुन्छ, तपाईँको यो खालको छ, यसरी चाहिँ हुन्छ यहाँ। अब धन्यवाद। आजलाई यो तपाईँलाई गोशवारा भाैचरको परिचय जानकारी सम्बन्धी भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि यसै यो सहकारी सम्बन्धी भिडियो ल्याउनेछु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते ल, जय सहकारी।